कसलाई खुवाइदिने पहिला? गाह्रो छ हाम्रो ह्याप्पी न्यु इयर होइन, एकदमै ready. Hello everyone, welcome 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 छ तपाईँहरूलाई एकदमै होइन मेरो एबिजी भ्लग एन्ड युट्युब च्यानलमा होइन। फाइनल्ली हामीले चट्ट लाएर खाइसकेर अब चाटचुट कार्यक्रम हुँदैछ। चाटिसके पछाडि यहाँबाट अब हामी हिँड्नुपर्ने हुन्छ। Hello everyone, welcome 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 छ तपाईँहरूलाई एकदमै होइन मेरो एबिजी भ्लग एन्ड युट्युब च्यानलमा होइन। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई एकदमै 2081 सालको अग्रिम भनौँ न, आज 81 सालको चाहिँ एकदम शुभकामना छ। यसको साथै होइन सबैलाई ह्याप्पी न्यु इयर। आजको लागि चाहिँ हामी चट्ट लाएर यहाँ के भन्ने कप्ताने पोखरी आएको छु ह्याप्पी न्यु इयर मनाउनको लागि। सो के गर्ने होइन, अस्ति पनि 2-4 दिन अगाडि नै म यहाँ आइरहेको थिएँ, 2-4 दिन भन्दा नि हिजो पनि म यहाँ आइरहेको थिएँ, तर कहीँ जाने प्लान भएन नि त, किनभने अब गाउँमा केटाहरू पनि खासै छैन। सो त्यही भएको कारणले गर्दा चाहिँ प्लान भएन कतै जाने। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ आज फेरि यहाँ गाउँका आन्टीहरू अनि बहिनीहरू दिदीहरूसँग यतै जाउँ न त भन्ने कुरा भयो। सो त्यही भएको कारणले गर्दा चाहिँ हामी यहाँ आएको छु होइन।
मेरो नानी जाडो भएर
ज्याकेट परै छोडेर आएँ, तर मलाई पनि जाडो जाडो भयो त छैन नि, सबै परै छोडिराखेर आएँ।
त ज्याकेटहरू छैन।
एकदमै हाम्रो खाना बाना चाहिँ रेडी हुँदैछ यहाँ खानाको लागि होइन।
आज गुनगुन तर भन्ने यहाँ
गाह्रो छ हाम्रो ह्याप्पी न्यु इयर होइन, एकदमै रेडी हुँदैछ यहाँ खानेकुराहरू हाम्रो चट्ट लाएर होइन। यस्तै छ जिन्दगी। अब
खोइ कपुले त
तुम्बा
खानुपर्छ त भरे।
शेर्पा गाउँतिर थियो होला नि तुम्बा त, के गर्नु। सो एकदमै लामो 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 कठिनाइको हिँडाइ पछाडि चाहिँ हामी कप्ताने पोखरी आइपुगिसकेका छौँ। तर के गर्ने होइन, गुनासो नगर्नु होला, बाटोमा भिडियो बनाउन पाएन। सो त्यसको लागि चाहिँ एकदम हामी सरी भन्न चाहन्छु, किनभने अब बाटोमा यसो सामानहरू बोकेको थिएँ हातमा। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ भिडियो सिडियो बनाउने चान्स भएन होइन।
अब हामी चाहिँ नयाँ वर्ष मनाउँदैछु टक्क लाएर।
ल्याउन त यहीँ ल्याएको थियो होला, त्यसो भए यतै छ।
यहाँ मैले यहाँ
एकदम हाम्रो खानापिना यहाँ रेडी भइसकेको छ। अब चट्ट लाएर हान्नको लागि, ए के अरे हान्नको लागि होइन, खानाको लागि। सो एकदम होइन, एकदम हामी प्लानहीन थियौँ नि त हिजोसम्म चाहिँ कहाँ जाने भन्ने कुरा अनि फिक्स भएको थिएन। बिहान सो माङ्सीमा डाँडातिर लाग्दिउँ कि भनिरहेको थियो, तर यहाँ हाम्रो आन्टी दिदीहरू चट्ट भेट भयो। सो त्यही भएर चाहिँ हामी यहाँ कप्ताने पोखरीमा न्यु इयर मनाउनको लागि आइसकेको छौँ होइन। यता दिदीहरू धमाधम खानेकुराहरू बाँड्दै हुनुहुन्छ। यस्तै छ हौ जिन्दगी। अब यसो चट्ट लाएर न्यु इयर त मनाउनै पर्यो। 2081 साल हो कि 80 साल हो, ए 80 साललाई चाहिँ हामीले बाई बाई गरेर होइन, 81 साललाई चाहिँ हाई हाई गरेर एकदम पारा तरिकाले हामी ड्याम कि ड्याम खानेवालामा छौँ अब। ल कसलाई खुवाइदिने पहिला? फाइनल्ली हामीले चट्ट लाएर खाइसकेर अब चाटचुट कार्यक्रम हुँदैछ। चाटिसके पछाडि यहाँबाट अब हामी हिँड्नुपर्ने हुन्छ। कहाँ भन्दाखेरि ट्याक्क लाएर हामी जानुपर्ने हुन्छ उता कप्ताने गुम्बातिर। त्यस पछाडि चाहिँ देउराली हुँदै घरतिर लाग्ने कुरो छ हाम्रो आन्टीहरूको होइन, दिदीहरूको। सो त्यही भएर एकदम रमाइलो छ आजको न्यु इयर। हाम्रो कप्ताने पोखरी हे
यो चाहिँ के हो? यता उकालो जानुपर्ने अब।
यो भुवान हो। फाइनली एभ्रिवान, हामी चाहिँ कप्ताने पोखरीबाट ट्याक्क लाएर यहाँ गुम्बा आइपुगिसक्यौँ होइन। अब एकछिन यहाँ गुम्बामा यसो हेरे पाट डुलेर, हामी त अस्ति पनि डुलेको नि त। सो अब आन्टीहरू चाहिँ यहाँ आएको थिएन र यता घुमाउँदै लिएर आएको। अब केही समयपछि चाहिँ हामी यहाँबाट एकछिन बसिसकेपछि बिसाइसके पछाडि यहाँबाट चट्ट देउराली जाने हो। देउरालीबाट उता उता हुँदै मागमाया हुँदै बाक्सिदा जानुहुन्छ उहाँहरू चाहिँ। तर मेरो चाहिँ बसाइ भनेको आजको यहीँ देउरालीमै हुनेछ। सो आजको लागि चाहिँ यहाँ गुम्बा पनि खुल्ला रहेछ नि त चट्ट लाएर। अस्ति हामी आउँदा चाहिँ गुम्बा खुल्ला थिएन एकदम। आज चाहिँ भित्रको दृश्य पनि हल्का हेर्न पाउने भयो। सो त्यही भएको कारणले गर्दाखेरि एकदम खुसी छु होइन। दाइ, गुम्बा खुल्ला हो? शनिबार शनिबार चाहिँ जहिले खुल्ला हुन्छ यो गुम्बा? ए, भित्र आउन मिल्छ नि? जुत्ता खोल्नु पायो? ए हुन्छ ल। यसो भिडियो सिडियो लिन पाइयो नि? के को लागि यो बत्ती बाल्नको लागि रेडी गर्नुभएको?
देख्ने दसैँ
ए, आउने यहाँ आएर बाल्न चाहनेहरूलाई? ए
दसैँ लाग्छ।
हस्। यहाँ लामाज्यू चाहिँ तपाईँ नै हो कि अरू?
त्यो तल
ए, सो फाइनल्ली यो हिजो अस्ति हामी आउँदा चाहिँ यो गुम्बा खुल्ला थिएन, त्यही भएको कारणले गर्दा मैले यो भित्रको दृश्यहरू खिच्न पाएको थिएन। त्यही भएको कारणले गर्दा चाहिँ आज चाहिँ यहाँ सट्ट यसो खिचेर लैजाऊ कि भनेर। आजभन्दा 2-3 दिन अगाडि आएको थियौँ हामी। हेर्नु होला गाइस, यो हाम्रो कप्ताने गुम्बा हुरुरुको एकदम यहाँको शेर्पा बस्तीमा चाहिँ यतिको चाहिँ चाहियो नि त, यो एकदम राम्रो छ एकदमै होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ यसो दर्शनको लागि। आज त गुम्बा नि खुल्ला रहेछ नि त। सो एकदमै ह्याप्पी छु आज, किनभने गुम्बामा छिरेको थिएन हामी कहिले पनि। धेरै समयपछि भनौँ न, हामी यहाँभन्दा अगाडि यो गुम्बामा पसेको थिएन, तर आज पस्न पायो। सो त्यही भएको कारणले गर्दा चाहिँ एकदमै ह्याप्पी छु। अब हामी कप्ताने पोखरी लगायत यहाँको गुम्बाहरू घुमेर एकदम इन्जोय गर्दैछौँ। अहिलेको लागि हामी यहाँ गुम्बामा आइपुगेछौँ। आज गुम्बा खुल्ला रहेछ र सो धेरै खुसी लाग्यो। अब गुम्बाभित्र छिरेर यसो फोटोसोटो खिच्न पाइयो होइन, यसो गुम्बालाई चाहिँ अवलोकन गर्ने मौका पायो भनौँ न। सो तपाईँहरूलाई पनि देखाउने मौका पायो, तपाईँहरूलाई पनि प्रस्फुटन गर्ने मौका पायो। सो त्यही भएको कारणले चाहिँ एकदमै एक्साइटेड भनौँ न, खुसी छु। ल है, फाइनल्ली हामी चाहिँ आजको टुरलाई सकेर एकदम घर जाने तर्खरमा छौँ होइन। अब के भन्ने, अब आजको हाम्रो भिडियो चाहिँ लगभग लगभग यति नै हो। सो अन्तिममा सबैजनाले यसो हानिदिउँ न त ह्याप्पी न्यु इयर। हो, ह्याप्पी न्यु इयर है। ल ठिक छ होइन। सो आज एकदम हाम्रो भ्लगलाई चाहिँ एकदम अन्तिमसम्म हेरिदिनु भएकोमा एकदम तपाईँहरूलाई धन्यवाद छ होइन। यसको साथै सो अब यस्तै हो होइन भ्लग भनेको गाउँघरको जिन्दगीमा। सो सबैलाई एकदम ह्याप्पी न्यु इयर भन्दै आजको भिडियो चाहिँ यति नै। सो अर्को भिडियोको अपेक्षा गर्नु होला है त।